दर्शकहरू नमस्कार। दर्शकहरू, दसैँ जस्तो भए पनि तिहार आइरहेको छ। ह्याप्पी तिहार भनेर एउटा भिडियो हालौँ भनेको के गर्ने, कसरी चाहिँ ह्याप्पी तिहार भनौँ? यो तिहारमा ह्याप्पी तिहार भन्दैन ल, किनभने देश जलिसकेको छ। नेपालको राजनीतिक उथलपुथल, देशमा आतंक मचिरहेको छ। देश लुटेर बसेकाहरू फेरि जुर्मुराउन थालेका छन्। उनीहरूलाई कसरी चाहिँ यो सत्यको बाटो, सत्यको विषयमा काम गर्ने रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह अनि कुलमान घिसिङ, त्यस्तै गोपी हमाल, यस्तै जो नयाँ एकदम इमान्दारीपूर्वक काम गरेर आइरहेका मान्छेहरूलाई कसरी चाहिँ उनीहरूलाई फसाएर चाहिँ काम नगर्न दिने भन्ने एउटा नकारात्मक प्रवृत्ति भएका नेताहरूले चाहिँ यो नेपालको पुरै नेपाल निलिसकेका, खाइसकेका, नेपाललाई अझै नभएर विभिन्न राम्रो काम गर्ने मान्छेहरूलाई पनि काम गर्न नदिएर नकारात्मक बाटोतिर देशलाई तलतिर धकेल्ने तिर लागिरहेका मान्छेहरूले के गर्ने? उनीहरूको कारणले गर्दाखेरि नेपालको म जस्तै धेरै जस्तो दाजुभाइ दिदीबहिनीहरू यस्तो खाडीमा आएर, विदेशको खाडीमा आएर यसरी काम गर्नुपर्ने स्थिति छ। यस्तो खाडीमा आएर काम गर्नुपर्ने, देशको स्थिति बिजोगको स्थिति बनाइरहेका छन्। देशमा कसरी सुशासन कायम गर्ने, कसरी देशका नौजवान युवा युवतीहरूलाई कसरी चाहिँ देशमै रोजगारीको अवसर प्रदान गरेर उनीहरूलाई आफ्नै घरमा बसेर आफ्नै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूसँग छोराछोरीसँग बस्ने वातावरण बनाउने भन्ने उनीहरूको दिमागमा त आएन। तर अहिलेको नयाँ पुस्ता, मैले अगाडि भनेका रवि लामिछाने सर लगायतका अन्य सबै जति पनि हुनुहुन्छ अहिले राम्रो इमान्दारीका साथ काम गरिरहेका मान्छेहरूलाई पनि उनीहरूले काम गर्न नदिरहेको अवस्था। यस्तो अवस्थामा कसरी हामी युवाहरूले, युवा युवतीहरूले यस्तो खाडीमा बसेर कसरी चाहिँ ह्याप्पी तिहार भन्ने? आमा बुवाहरू कुन ठाउँमा छन्, दाजुभाइहरू कुन ठाउँमा छन्, दिदीबहिनीहरू कुन ठाउँमा छन्? यस्तो अवस्थामा कसरी हामीले चाडपर्वहरू आउँछन् जान्छन्, हामी त दिनभरि काममै हाम्रो समय बित्छ। एउटा चाडपर्वको बेलामा रमाउने बेलामा त हामीलाई फोरम्यानहरू पछाडि लागेर काममा पेलिरहेको हुन्छ। यस्तो अवस्थामा हामीले कसरी चाहिँ ह्याप्पी तिहार भन्ने, विभिन्न चाडपर्वहरूमा कसरी चाहिँ खुसी रहने? तर पनि आशा चाहिँ मारेको छैन। अबको नयाँ पुस्ताको राजनीतिक नभएर सकेसम्म त राजनीतिक नै नरहोस् हाम्रो देशमा भन्ने चाहन्छु मैले। किनभने राजनीतिक भनेको एकदम फोहोरी खेल रहेछ भन्ने जस्तो लाग्छ। किनभने राजनीतिकमा एकले अर्कालाई नराम्रो मात्रै सोच्ने, उसको नराम्रो मात्रै कोट्याउने र अर्कोलाई कसरी पछार्ने र कसरी तल देखाउने भन्ने खेल मात्रै हुँदो रहेछ मैले बुझेको। किनभने राजनीतिकमा त एकलाई अर्कोले तल गिराउने, तल खसाल्ने, उसलाई निचा नै देखाउने त्यस्तो किसिमको मनोभावनाले पो राजनीति खेलिन्छ। मुखमा राम राम बगलीमा छुरी गरेर खेल्ने राजनीतिक सकेसम्म हाम्रो नेपालमा नरहेकै जाति। यदि रहिहाल्यो राजनीतिक नै राजनीतिक नभएर देश नै चलाउन गाह्रो पर्ने स्थिति रहेछ भने आफ्नै देशको राजनीतिक अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी जुन नेपालमै बनेको, नेपालको मानिसको सोचबाट बनेको यस्तो पार्टी होस् अनि अब स्वतन्त्र भएर देश बनाउने पक्षमा एक पक्ष उतातिर स्वतन्त्र भएर पनि काम गरिरहेको छ। यस्तै यस्तै पक्षहरूको यस्तै यस्तै देशलाई माया गर्ने, देशको दिन दुखी गरिब देशलाई कसरी अगाडि बढाउने, देशको उन्नति प्रगति समृद्धिलाई कसरी अगाडि बढाउने भनेर लागेका नौजवान एउटा अहिलेको पुस्ताको लाई काम गर्न दिएर नयाँ वातावरण बनाउनु हुनेछ। सम्पूर्ण विदेशमा काम गरिरहेका, विदेशमा दुःख पाइरहेका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमै आफ्नै घर परिवारसँग बसेर, आफ्नै छोराछोरीसँग बसेर, आमा बुवासँग बसेर, आफ्नो श्रीमान श्रीमती सँगसँगै बसेर सधैँ घर परिवारमा नै चाडपर्व मनाउने, सुखसँग र एउटा आनन्दसँग बस्ने वातावरण बनाइदिनु हुनेछ। अब आउने सरकार बन्यो भने उहाँहरूले सम्पूर्ण विदेशीका दाजुभाइ दिदीबहिनी र स्वदेशमा दुःख पाइरहेका दिन दुखीहरूको सरकार बन्नेछ। उहाँहरूले यस्तो वातावरण नेपालमा सिर्जना गर्नुहुनेछ भन्ने आशा बोकेको छु। अझै आशा त मारेको छैन, तर कता कता आजसम्म नेपाललाई धमिराले खाए जस्तै खाने नेताहरूलाई भने बिन्ती गरेर तपाईँहरू जति नेपाललाई खानुभयो, लुट्नुभयो, धमिरा झैँ लागेर खानुभयो, खाइहाल्नुभयो, अबका दिनहरूमा कृपया आफूले आफ्नो जति जीवन छ बसेर खानुहोस्। तपाईँहरूले जिन्दगीभरि खाने पैसा त कमाइसक्नु भएको होला, साइडमा लगाइसक्नु भएको होला, होइन? अब यतिका पैसा घर घरबाट टरकका टरक पैसा निक्लिने पैसा यो देशको विकासको लागि लगाएको पैसा भइदिए अनि विदेशमा थुप्र्याएर राखेको पैसा देशको विकासमा लगाइदिएको भए के यति सानो 3 करोड मात्रै जनसङ्ख्या भएको देशको जनताले यसरी खाडीको घाम खाएर, खाडीमा पसिना खुन पसिना चुहाएर ज्यानको पनि आशा नगरेर यसरी नेपालको अहिले 80 लाख जनसङ्ख्या विदेशतिर हुनु भनेको कम हो र? मानौ 80,000 8,000 यस्तो जनसङ्ख्या त आफ्नो सुख शैल घुम्न फिर्न पनि निस्किन्थ्यो होला, तर यत्रो 80 लाख जनसङ्ख्या विदेशमा जानु भनेको नेपालको सरकारले के हेरिरहेको छ, के गरिरहेको छ, त्यो त अहिले देखिहाल्यो। आखिर पाप त धुरीबाट कराउँदो रहेछ नि। त्यही भएर यो तिहारमा मलाई ह्याप्पी तिहार भन्न पटक्कै मन छैन। कृपया यो भिडियो जसले हेर्नुहुन्छ कृपया दुःख नमान्नुहोला, नरिसाइदिनु होला। हेरौँ अबका दिनहरूमा कुनै राम्रो सरकार बन्यो र देश नै खुसियाली भयो, देशमा सुख शान्ति अमन चैन भयो भने कुनै दिन ह्याप्पी तिहार भनौँला। तर मलाई योचोटिको तिहार त्यत्रा 75-76 जना जेनजी भाइ बहिनीहरूले ज्यान गुमाएको भएर यो वर्ष मलाई पटक्कै ह्याप्पी तिहार भन्न मन छैन। त्यसैले भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट सेयर गरेर सबै समक्ष पुर्याउने प्रयास गरिदिनु होला। अहिलेलाई यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।